कस्तो लाग्यो तपाईँहरूलाई?
अहिलेको जमानामा त अब
ब्ल्याक दाल चाडक चुडुक जतिवटा प्रब्लम थियो हैन, फ्रम युकेबाट हो युट्युब फ्यान पर टार्जन बनाइदिइराख्नु भएको छ। हेलो एन्ड नमस्ते फ्याबुलो टास्तीले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ केटाको फेरि आज चाहिँ केटाको डक्टर देखाउनु पर्ने सिन, डक्टर होइन जस अब एक महिना बाद आउनु भन्नुभएको छ नि त, त्यसको लागि म्यारी चाहिँ बिहानै बिहानै गयो है त। यहाँनिर थियो म्यारीको ल्यान्डिङ चाहिँ, यो चाहिँ फोल्डिङ हो, फोल्डिङ बेड होइन। अनि यहाँ थियो मुमा र बुवाको ल्यान्डिङ, हाम्रो उतापट्टि खोइ मेरो उयो। ए हेलो, केही भन्दैन तपाईँहरू?
एकछिन यहाँ तिम्रै सामानहरू खोजिहिँदैछ यहाँ। आएर नमस्कार सबैलाई, आज रक्षाबन्धन सबैलाई राखी हो, त्यो सबै युट्युब च्यानलहरू मेरो नमस्कार।
ह्याप्पी राखी।
अनि यी गोर्खे सल्युट सबैलाई है। आज राखीको दिन पनि र अब मेरो आज फलोअप छ डक्टरको लागि गएको र गएर तपाईँहरूलाई फेरि बेलुका भेटौँला, नभए त भोलि बिहान भेटौँला।
हेलो,
नमस्ते सबैजनालाई।
हेलो ममा।
नमस्कार। आज त मेरो विचारमा राखी पुर्ने राखी त होइन, आज त पोक्ती पुर्ने हो।
ओके,
नेवारहरू सबैलाई मेरो पोक्ती पुर्नेको
ए म भन्छु नि ह्याप्पी राखी सबैजनालाई, भेरी भेरी ह्याप्पी राखी
पार्टी
शुभकामना।
ह्याप्पी राखी, ह्याप्पी क्वाटी पुर्ने है त।
ल हामी
ल है त हिँड्यो।
मेरो मलाई मलाई
भगवतीले राखिदिन्छु भने,
क्वाटी खानु पनि पाएनौँ।
आज विश्वास के भयो भने नि, आज मेरो पार्टी पुर्नेको प्रोग्राम पनि थियो, अलगढामा थियो प्रोग्राम थियो।
भगवतीले राखिदिन्छु भने।
आज हाम्रो नेवारहरूको एकदम प्रोग्राम ठुलो प्रोग्राम थियो अलगढामा, त्यसले गर्दा त्यो जानु पाइनँ, एटेन्ड गर्नु पाइनँ।
बसनलाई पनि आउनु भनिरहेको थियो।
र बसन्तलाई पनि बोलाएको थियो, हामीलाई बोलाएको थियो। आज के गर्नु, अब डक्टर त्यो भन्दा ठुलो डक्टर हो, डक्टरलाई देखाउनै पर्छ। त्यसले गर्दा त मिस I miss
मिसलाई चाहिँ एकदम मिस छ अरे बुवाले भन्नुभएको। Okay then let's go to Gombu. हामी आइपुग्यो है त। ए पल्स हस्पिटल है, यहाँ चाहिँ मेरो डक्टर साहबलाई भेटौँ। डक्टर साहबले के भन्नुहुन्छ आज? 11:06 भएछ टाइम। रहेछ ओ डक्टर साहब सरी, प्रेसर चाहिँ चेक गरिहाल्नु पर्ने अरे बहिनीले भनेको कि, अन्त फ्यास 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 गर्दैछ बहिनीले। अब हो कति चाहिँ छ प्रेसर, अब हेर्नुपर्छ है त। है कति छ बहिनी?
110।
नमस्ते सर।
नमस्कार नमस्कार, बस्नु।
एकदम sir, thank you very much sir. तपाईँको दुई गोलीले मेरो चाडक चुडुक जतिवटा प्रब्लम थियो सबै हरायो sir. Thank you very much sir.
ल ल, welcome welcome. अहिले ठिकै हुनुहुन्छ?
एकदमै सर, केही छैन, केही छैन sir.
अहिले जस्तो पोलेको गरेको केही छैन? Very good, first class.
हजुर
अरू मैले भनेको त भारी कामहरू नगर्ने, वजनको काम नगर्ने, त्यस्तो त गरेको छैन नि?
हुन्छ, हजुर सर, गरेको छैन।
सिराने पातला लगाउनुहुन्छ?
हजुर एकदम सर,
अहिले कतिवटा दबाई अझै नै दिन्छु ल, लेकिन कम्ती दबाई दिन्छु, कम्ती दिनको लागि दिन्छु ल।
हुन्छ हुन्छ सर,
त्यो यो दबाई चाहिँ खाने, सकेर बन्द गर्ने, फेरि मलाई 2 महिनापछि एकपल्ट आएर भेटेर जाने।
हवस् सर, हवस्, thank you sir.
अब चाहिँ दुईवटा दबाई मात्रै नै हो ल।
हुन्छ सर, हुन्छ, thank you sir. 2 months पुरा कन्टिन्यू गर्नुपर्ने सर त्यो दबाई?
एउटा 2 महिनाको, एउटा 1 महिनाको।
हवस् सर, हवस्, thank you.
अझ के छ नि, नसाको बिमार छ नि, एकैचोटि बन्द गर्नु हुँदैन, त्यो घटाएर बन्द गरेर हेर्नुपर्छ ल।
ए हुन्छ सर, हुन्छ हुन्छ। मेरो त अस्ति थुप्रो थियो दबाई, बिस्तारै बिस्तारै गर्दै गर्दा आएको थियो। अनि तपाईँहरूलाई नि न्युरोको केही प्रब्लम भयो भने हाम्रो यहाँ पराग सरलाई है आएर हजुरले भेट्नु होला।
घटाएर।
मेरो चाहिँ दुई गोलीले नै जाति भयो, तर पनि सरले भन्नुभएको थियो फलो गर्नु नै आयो रिभ्यूको लागि होइन, दबाई पनि दिइरहेको छ अहिले। एकदम sir, thank you very much sir.
ल, वेल, 2 महिना, 2 मन्थ बादमा चाहिँ फेरि आएर
2 मन्थ्स बाद फेरि आउनु नि।
हुन्छ, हवस् sir, thank you very much sir.
ल ल, welcome.
हुन्छ, मेरो चाहिँ तपाईँ भगवान् आजदेखि चट्टै पारिदिनु भयो नि त है।
अरे ल ल ल ल ल।
हुन्छ, thank you, bye bye. एकदमै हाम्रो यहाँ हुनुहुन्छ सरको नाम चाहिँ यहाँ छ हो है, तपाईँहरूले भिजिट गर्नु होला है त। यहाँ सरले चाहिँ अब चट्टै बनाइदिएर रहेछ नि, चट्टै एकदमै ह्याप्पी क्या म चाहिँ। अब सरले अझै दबाई खानु भन्नुभएको छ, त्यो खान्छु, खाँदै गर्छु, किनकि मलाई एकदम ठिक भयो नि त होइन। हस्पिटल पनि बेसी टाढो छैन, यहाँ अगाडि चम्पासरी छ, त्यहाँबाट तपाईँहरूले कसैलाई पनि टोटो अटो रिक्साहरूलाई सोध्नुभयो भने पल्स हस्पिटल कहाँ छ भने यहाँनिर छ झ्याम्मै हो। दुख बिमार त सबैलाई हुन्छ नि त होइन, न्युरोहरूको प्रब्लम भयो भने चाहिँ यहाँ साहबलाई आएर भेट्न सक्नुहुन्छ, डक्टर साहबलाई। यहाँ चाहिँ तपाईँको के अरे यो एमआरआईहरू पनि डाङडुङ हुन्छ। अस्ति त मलाई थाहा थिएन नि त, यहाँ सबै हुँदो रहेछ नि त होइन। Thank you very much. यो पनि त्यो फाइलमा हाल्नुहोस्। डक्टर साहबसँग कन्टिन्यू बात मारेको हालिदिनु पऱ्यो भनेको थियो, एकजना उसलाई पक्रिने दिएको थियो हो, म्युट गर्दैछ, ए म्युट अरे पज गर्दैछ हो, खत्तम। अब जाने हो बुवाको झ्याम्मै चौतारी। वाह, फुले सिमै छ हाम्रो सर र आम्मा के डेन्जर छ हर्न बजाएको है उनीहरूले।
मलाई दिनु त्यो झोला फेरि।
अब हामी जाने कता हो? बुवाको डक्टरकोमा है, सिधै अब हामी साई हस्पिटलतिर। ल निक्ल्यो है त। साईमा आएर पनि बुवाको हामीले डक्टर देखाइसक्यौँ, अनि डक्टरले के भन्नुभयो भनिदिनुहोस्।
सब
अल गुड।
यस।
त्यसो भने बेलुका अलिकति त लाउनै पर्छ आज त, होइन बुवा?
हौडी नखाने
मलाई इच्छा
त्यो खुसी होइन?
तिमी तिमी नतन्काउ है।
इच्छा होइन, म जबरजस्ती छैन, इच्छा छ मात्रै, मलाई इच्छा पनि छ भने
अझै इच्छा छ भने मात्रै उसले
इच्छा छैन भने आज।
म अब इच्छा भने खान्छु, नभए खाँदिनँ।
ओके, एकछिन ब्याकै गरौँ न त, गाडी आउँदैछ
भरेसम्म के हुन्छ थाहा छैन।
मलाई हिजो हिजो
अगाडिबाट स्कर्पियो हो। अहिले चाहिँ तिनजनालाई पछाडि राखेको किनकि मेरो यहाँ काम हुँदैछ हो, होटलको वाइफाई not work होइन, अनि त्यसले गर्दा चाहिँ बाहिरैनिर वर्क गरिदिएँ क्या मैले। हटस्पट छोडिहेरि हो, 5G मात्रै दन्किन्छ फेरि फोनमा हो, त्यसले गर्दा क्या प्रब्लम चाहिँ। स्कर्पियो आइदिएछ नि त। अब हामी कहाँ जाने हो भन्नु पऱ्यो?
आजको डक्टरको बल्ल सक्यो, अब भोलिको डक्टर छ। अब आज यसै खानासाना खाएर यताउता यहाँ वहाँ की बातें बकेर बगेर।
यताउति अब डल्लै काम सक्यो, भोलि लास्ट छ डक्टर काम, त्यो चाहिँ हो बुवाको हो। अनि अपलोड मेरो 96% त भइसकेको छ होइन, परसम्म पुग्दा हुन्छ होला सायद मेरो ख्यालमा। लौ त झ्याम्मै पुगिदिइहालौँ, अब कतातिर हुन्छ है।
यसलाई पनि पैसा हिजोको दबाई पनि यसले नै झोलामा छ नि।
अहिले चाहिँ हामी आइपुग्यौँ भेगा है, यहाँ चाहिँ हामीले मुमा र बुवालाई ड्रप गरिदिँदैछ। बाबाई।
यो हो मामा।
अनि हामी चाहिँ जाँदैछ निम्ते शेर्पा भाइकोमा है त।
ओके बाई स्लोली।
निम्ते शेर्पा भाइकोमा हिँडेँ है त हामी है। उसको अलिकति क्यास आएको छ। निम्ते शेर्पा भाइ भन्ने चाहिँ हजुरले चिन्नुभयो होला है, उहाँ डायलिसिस पेसेन्ट होइन, किडनी लाउने पैसा छैन उसको।
यहाँबाट
कहाँ यहाँबाट मतलब ए पर चेकपोस्टबाट भित्र पो त हामी त है।
यसरी टर्न गर्नुपर्छ नि, कहाँबाट रहेछ?
तेरिका आथा माझी सटकले भन्छ नि, आथा भन्छ कि के भन्छ हौ?
ननसेन्स। आता हो औडी औडीको भन्छ कसरी गीत पनि औडी औडीको आफ्नै उयो वर्ड।
ओके आता, अन्त त्यो आफ्नै त गर्नुपर्छ सबै, किन अर्का गर्नु होइन? अन्त आता माझी सटकले झ्याम्मै चौतारी भयो, झ्याम्मै आइपुग्यो है हामी चाहिँ सङ्गम अपार्टमेन्ट है। ल आम्मामामामामा, गाडीको दैलोहरू त हामी नै क्वाक क्वाकहरू गर्छ।
क्वाक क्वाक चाहिँ के
अन्त यस्तै छ नजारा सङ्गम अपार्टमेन्टको है। ल पैसा ल्यायो होइन,
अभियसली पैसा दिँदै आउनु क्या।
को कोले कति कति पठाइदिनु भएको छ, झ्याम्मै ह्यान्डओभर है त। नमस्ते भाइ, कस्तो छ?
नमस्ते हजुर।
ठिक छौ?
हजुर।
ल बसौँ, यताको पनि लाइट बाला है, ल उज्यालो हुनुपर्छ नि त।
ए हुन्छ।
ल बाला त स्याक्कै।
यहाँ हाम्रो पङ्खालाई
पङ्खा चाहिँ बन्द गर्नुपर्छ हो।
पङ्खा यही हो।
यस भाइ, मेरो भाइ कस्तो छ? ठिक छ? अलिक पक्रिदियो क्यामेरा, यो केटाहरूलाई यसो अङ्गला सङ्गला मारेर चुम्माहरू त खाइहाल्नु पऱ्यो होला नि।
हजुर हजुर, एकदमै एकदमै ठिक छ दाजु।
ठिक छ होइन? ल आज त माइक एकदमै फिट गरेर लिएर आएको छु, अस्ति त भएको थिएन राम्रो हो।
ए हजुर एकदमै हजुर हजुर
ल झ्याम्मै हो, लु बस्नु पऱ्यो अब, यतै त हाम्रो हो, यताबाट छ लाइट होइन, क्वालिटी कसरी भन्नु पऱ्यो होला नि त।
हजुर
हुन्छ हुन्छ, पर्दैन। आज फेरि तिम्रो लागि हाम्रो भाइ चिन्नुभयो होला है, तपाईँहरूले उहीँ भाइको लागि पैसा पठाइदिनु भएको छ। अनि कतिजनालाई थाहा पनि छैन, उहाँ भाइ चाहिँ अब किडनीको प्रब्लम छ, दुइटै किडनीमा प्रब्लम, उसको चाहिँ ट्रान्सप्लान्ट गर्नु भनेको छ किडनी, तर उसकोमा चाहिँ पैसा पनि छैन है। अन्त अब किडनी डोनर पनि छैन है, उसको मामा काका भन्दै थियो, काकाले चाहिँ दिन्छु भन्नुहुँदैछ, तर उसको उहाँको पनि फ्यामिली परिवारलाई सोधेर मात्रै हुन्छ, नभए हुँदैन है।
हजुर काका।
अब किडनी अब कसैले अब उसलाई अब दिनु पऱ्यो, त्यसको लागि नि अब अलग्गै पैसा लाग्छ।
हजुर
किडनी अब कोही दिने छ, किडनी अब आफ्नो सन्तानबाट दिँदैछ भने 20-25 लाख त लागिहाल्छ अपरेसनहरू गर्नु यताउति होइन।
हजुर
त्यस्तै कुरा हजुरलाई थाहा नै होला। अनि अहिले केटा कन्टिन्यू डायलिसिस गरिरहेको छ। यो चाहिँ मैले किन भनेको भन्दाखेरि कतिजना नयाँ परिवारहरू जोडिनु भएको हुन्छ होइन, त्यही कारण मैले भनेको।
हजुर एकदम।
यहाँ चाहिँ उसको उयो लगाएको छ के अरे,
यो चाहिँ फेस्टुला।
यहाँ चाहिँ फेस्टुला लाग्छ उसको, अलिक छेउमा देखाउनुहोस्, यो चाहिँ फेस्टुला लगाएको हो।
हजुर
हिजो डायलिसिस गर्यो?
हजुर गरेँ।
ए यहाँ हिजो गरेको यहाँ रहेछ है। हप्तामा कतिपल्ट हुँदैछ डायलिसिस?
हप्तामा चाहिँ दुईपल्ट।
हप्तामा दुईपल्ट।
हजुर दुईपल्ट हुँदैछ।
कति जान्छ हप्तामा?
हप्तामा अहिले 1700को हिसाबले जाँदैछ। हजुर त्यही भएर अहिले पाइप पनि जस्तै चेन्ज गरेँ मैले हो।
ए पैसाहरू जम्मा पनि गर्दै गर्नु, त्यो पैसाले गर्दै पनि गर्नु, जम्मा पनि गर्दै गर्नु होइन।
हजुर 25। हजुर त्यो
कसैले आज पठाइदिनु पनि ब्ल्याङ्कै भयो भने त तिम्रो किडनी ट्रान्सप्लान्ट गर्नु त सक्छ किनेरै पनि होइन, त्यो हो।
हजुर हजुर
अनि यहाँ जुन चाहिँ बसिरहेको छ यो चाहिँ एकजना सरको हो घर, उहाँले पनि केटाहरूलाई तिमीहरूको एकदम साह्रो छ भनेर चाहिँ बस्नु दिनुभएको है। यो चाहिँ मैले नयाँ परिवारलाई मात्रै बताएको, लिनुहोस् पैसा।
हजुर।
हाम्रो युकेबाट युट्युब फ्यामिली है, फ्रम युकेबाट युट्युब फ्यामिली अहिले सरहरूले हेरिराख्नु भएको छ, उहाँबाट उहाँ सरले चाहिँ मलाई 20,000 पठाइदिनु भएको थियो है।
ए हजुर।
20,000मा तपाईँलाई 10,000, 5,000 एकजनालाई दिनु भन्नुभएको छ, त्यो म बादमा देखाउँछु हजुरलाई। अनि 5,000 चाहिँ मलाई दिनुभएको थियो उहाँले, किनकि आजकल हुनु चाहिँ अब पहिलातिर म कसैले पनि पैसा मलाई एक्स्ट्रा दिनु हुँदाखेरि म लिँदिनँ थिएँ ट्याक्कै, तर आजभोलि चाहिँ हजुरलाई थाहा नै छ, जसले माया गरेर पठाइदिनु भएको पैसा चाहिँ म राख्दैछु।
ए हजुर। ए हजुर।
मलाई पनि 5,000 पठाइदिनु भएछ, हजुरलाई धेरै धेरै धन्यवाद।
ए
म बसन्त गरिबलाई तपाईँले हेर्नु भएकोमा धेरै धेरै धन्यवाद, किनकि अब म पनि बेसी ट्राभल गर्नुपर्छ, अब सेवामा जाँदाखेरि यसरी पैसा पुऱ्याउनु जाँदा धेरै खर्चहरू हुन्छ कतिवटा जग्गामा है, कति टाढो टाढो जानुपर्छ।
हजुर, एकदमै।
तपाईँहरूले बुझेर पठाइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। यहाँ गने है म ल, 1 2 3 4 5 6 7 8 9 10, यसमा छ झ्याम्मै 10,000 फ्रम युकेबाट है, युट्युब फ्यामिली।
युके।
उहाँहरूले नामहरू केही भनिदिनु भएन, भन्नु भएन हो, जस्ट उहाँहरूले बुझिहाल्नुहुन्छ युकेबाट युट्युब फ्यामिली भन्नुभयो भने है।
ए हजुर।
अन्त तपाईँले के भन्नुहुन्छ एकछिनमा भन्नुहोस् है। यो चाहिँ तपाईँको यहीँ सिलगढीबाट है, सिलगढी युट्युब फ्यामिली, उहाँले पनि कति पठाइदिनु भएको छ हेरौँ, अस्ति नै पठाइदिनु भएको थियो। 1 2 3, यसमा छ तपाईँको 1500, यहाँ छ 1500।
हजुर।
यो चाहिँ फ्रम सिलगढी, यहीँ सिलगढीबाट युट्युब फ्यामिली, उहाँले पनि हेरिराख्नु भएको होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। आज मैले तपाईँलाई 11,500 झ्याम्मै ल्याइदिएको छु है।
हजुर।
के भन्नु चाहनुहुन्छ तपाईँ?
हजुर। एकदम नमस्कार मेरो तर्फबाट पनि है। जसरी तपाईँले माया सपोर्ट गरेर मलाई यहाँसम्म अहिले साथ सपोर्ट दिइरहनु भएको छ है, एकदमै thank you भन्न चाहन्छु। यसरी नै अगाडि मेरो ट्रान्सप्लान्ट हुनेको पनि मेरो काकाले दिनुहुन्छ भन्ने एउटा बाचा चाहिँ गर्नुभएको छ है। यदि अब ट्रान्सप्लान्टै भइहाल्यो भने पनि मेरो काका खर्चै चाहिँ धेरै पैसाहरू रुपियाँको जुटाउनु हामीलाई त्यस्तै साह्रो छ है। तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि मलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। अब म एउटा अहिले मेरो एज पनि सानो भएको कारणले गर्दाखेरि तपाईँहरूकै सपोर्टले गर्दाखेरि अहिलेसम्म चाहिँ डायलिसिस गरेरै म जिइरहेको छु है। अगाडि दिनहरूमा पनि यसरी सपोर्ट गरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस् भन्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जतिले पनि मलाई यो भिडियो हेरेर सरको भिडियो तर्फबाट जतिले पनि साथ सपोर्ट दिनुभएको छ एकदमै thank you र सरलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु।
जो जो भन न हौ, के को सर हो
हजुर, एकदमै धन्यवाद भन्न चाहन्छु। हजुर, एकदमै thank you so much, हृदयदेखि धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
होइन? आजभोलि केटा अस्तिको जस्तो छैन, निकै उज्यालो छ, मजाले हाँसी हाँसी भन्दैछ।
हजुर। हजुर।
त्यो चाहिँ किन?
हजुर।
तपाईँहरूको सहायता र सपोर्टले गर्दा। कि उसलाई डायलिसिस गर्ने एक दिन यस्तो समय पनि थियो अरे, उसको डायलिसिस गर्ने पैसा थिएन उसकोमा, जिरो थियो, कसलाई भन्नु कसलाई माग्नु थियो।
हजुर, एकदमै एकदमै। हजुर। हजुर। हजुर।
आजभोलि तपाईँहरूको सपोर्टले गर्दा धेरै खुसी छ ऊ।
आजभोलि एकदमै हजुर
एनी टाइम ऊ डायलिसिस गर्ने बेला फुत्तै गएर डायलिसिस गरेर आउनु सक्छ।
आउन सक्छु। हजुर, त्यस्तो थिएन सिचुएसन, त्यस्तो थिएन, धेरै गाह्रो स्थितिदेखि हामी यहाँ गुज्रिरहेको थियौँ है।
पहिला त त्यस्तो थिएन नि त।
उहाँ दादाको भ्लगबाट हामीलाई धेरै नै धेरै सपोर्ट मिलेको छ र दादालाई पनि एकदमै धेरै thank you so much भन्न चाहन्छु। र तपाईँहरू जतिले पनि मलाई यो भिडियो हेरेर सपोर्ट गर्नुभएको छ, आज म एकदमै खुसी पनि छु तपाईँहरूको सपोर्टले गर्दाखेरि। अगाडि दिनहरूमा पनि प्लिज सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
गुड, अल the बेस्ट, राम्रो।
हजुर।
अनि कसैले फोनहरू गर्नु भएको छैन, पैसाहरू पठाइदिनु भएको छैन होला?
एकजना दिदीले चाहिँ मलाई गर्नुभएको थियो, उहाँ चाहिँ नर्थ बेङ्गलबाट भन्नुहुँदै थियो, उहाँ चाहिँ नर्थ बेङ्गलमै म टिचर गर्छु भन्नुहुँदै थियो, त्यहाँनिर ट्रेनिङ दिन्छु भन्नुहुँदै थियो।
ए हजुर, ए हजुर, हजुर,
उहाँ पनि आउनुहुन्छ भनेर मलाई कल गर्नुभएको थियो हिजो अस्तिको दिनमा है। तपाईँको एकदम ठुलो फ्यान हुनुहुँदैछ उहाँ पनि है।
ए एकदमै thank you very much है म्याडमलाई।
हजुर। हजुर।
झ्याम्मै माया है, झ्याम्मै लु आएर यहाँ झ्याम्मै पारिहाल्नु पऱ्यो फेरि।
हजुर। हजुर। अनि
Thank you
उहाँहरूले भिडियो हेरेँ हो, अनि भिडियो मैले हेरेँ, उहाँको बसन्त भ्लग चाहिँ मैले डेली हेर्छु, म उहाँको फ्यान हो। अनि तिम्रो भिडियो हेरेँ अनि त्यसरी तिमीलाई सपोर्ट चाहिरहेको रहेछ है, उहाँले पनि धेरै सपोर्ट गर्नुहुँदो रहेछ, खुसी लाग्यो। अनि म पनि आउँछु भाइ भनेर उहाँले कल गर्नुभएको थियो मलाई। अनि हजुर, एकदमै thank you so much भन्न चाहन्छु।
एकदम एकदम thank you very much. अनि भाइको डल्लै ब्याङ्कको डिटेल्सहरू पनि मैले राखिराखिदिएको हुन्छु, तपाईँहरूले उहाँलाई पर्सनल कल पनि गर्नु सक्नुहुन्छ सिधै, र उहाँलाई अकाउन्टमा पैसा हालिदिन्छु भन्नुभयो भने तपाईँहरूको हृदय दया जागेर हालिदिनु पनि सक्नुहुन्छ यो सानो केटाको लागि, निम्ते शेर्पाको लागि होइन।
हजुर। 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 यस।
तिमी के भन्नु चाहन्छौ दाजुले?
हुन्छ, यहाँ है सबै युट्युब फ्यामिलीलाई, बसन्त भ्लग हाम्रो दादाको युट्युब फ्यामिलीलाई सबैलाई है नमस्कार। पहिला म चाहिँ अब कतिजनालाई याद छैन होला, उहाँको चाहिँ मेरो चाहिँ उहाँ चाहिँ भाइ हुनुहुन्छ, म चाहिँ उहाँको जेठा दाजु। मेरो नाम चाहिँ खास नाममा पासाङ शेर्पा हो। अन्त तपाईँको हुन्छ धेरै धेरै माया जतिजनाले हामीलाई यसरी सहयोग गरिदिनु हुँदैछ, एकदमै हृदयदेखि माया है, धन्यवाद। अब यो त अब को हो को हो हामी है चिन्दैन पनि, अब न त आफ्नो मान्छे हो न को हो, तर पनि अब यस्तो माया गर्नुहुन्छ हजुरहरूले है, यहाँ हाम्रो दादाको थ्रुबाट है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। त्यो अब उयो एउटा उखान छ नि, अब धेरै प्रार्थना गर्ने ओठभन्दा सहयोग गर्ने हात ठुलो भन्ने कुराहरू है। अन्त धेरै धेरै धन्यवाद त्यत्रोजनाले। अब अहिलेको जमानामा अब आफ्नो मान्छेले त आफ्नै हाम्रो आफ्नै फ्यामिलीले पनि यति उयो गरेको छैन, अब आफू के छ भनेर सोधेको छैन। तर तपाईँहरू त है आफ्नो अब कोही चिनाजाना न त भेटेको छ न देखेको छ, तर पनि यस्तो हेल्प त अब अहिलेको जमानामा त अब यो युगमा त पोसिबल छैन पनि। तर पनि है तपाईँहरूले हाम्रो दादाको भ्लगबाट हाम्रो है दुःख बुझेर भाइको अब जति सक्दो अब ट्रान्सप्लान्टपट्टि जाउँ भन्दैछौँ हामी है। अब उसलाई पनि जिउनु मन छ, अब धेरै डल्लै अब उमेर भर्खर है 25 वर्ष यङ एजमा छ, त्यही भएर चाहिँ अब हजुरहरूले पनि अब यदि कि है ट्रान्सप्लान्टको अब काकाले दिनुभएछ भने चाहिँ है यसरी नै हामीलाई है सपोर्ट गरिदिनु होला।
सहायता गरिदिनु भन्ने चाहिँ, किनभने बच्चा
फाइनेन्सियलीमा हामी अब एकदमै कमजोर छौँ, अब फ्यामिलीलाई पनि हामी उयो गर्न सक्दैनौँ है। उहाँले अब दिनुभयो भने चाहिँ किडनी सायद त्यो पनि आश गर भरोसा नगरमा छ, अब त्यस्तै उयोमा छ। अब उहाँ आएर चाहिँ के गर्नुहुन्छ है, त्यहाँदेखि चाहिँ अब एकदम फाइनेन्सियल चाहिँ हामी एकदमै जिरो थियौँ।
जिरो छ।
तर अहिले अब जति है यहाँ भन्नुभएको जस्तो जहिलेदेखि है यहाँ भ्लगबाट चाहिँ तपाईँले हेरेर हाम्रो दुःख है सुनेर बिचरा अब पठाइदिनु हुँदैछ कहाँ कहाँबाट अब देश विदेशबाट होइन, त्यहाँदेखि चाहिँ हामीलाई केही अभाव भएको छैन होइन। अब चाहिँ ढुक्कै भयो, हामीलाई अरू कसैकोमा उयो गर्नु परेको छैन। अब एक टाइममा धेरै दुःख थियो हामीलाई होइन, तर अहिले चाहिँ अब ढुक्क निर्धक्क गर्न सक्छौँ हामी डायलिसिस।
बसन्त ब्लग्स परिवार तपाईँहरूले गर्दाखेरि
बसन्त हजुर एकदमै एकदमै
हजुर
निर्धक्कै ढुक्कै अहिले डायलिसिसमा जान सक्छ।
हजुर अहिले
अनि
एकदमै एकदमै।
एकदम
उहाँ पनि फेरि भर्खरै बेहुला भएको हो, अनि सानो काम गर्छ उसले पनि यहाँ भेगा मलमा सेक्युरिटी गार्डको होइन, माथि के अरे
हजुर हजुर,
आइनोस्
आइनक्समा है। एकदमै तिमीलाई पनि राम्रो छ, राम्रो काम गर्नु, बुहारीलाई राम्रो गर्नु, त्यही हो ल।
हजुर हजुर हुन्छ एकदमै धन्यवाद।
तपाईँलाई पनि एकदमै धन्यवाद। तपाईँ मेरो लागि जिउँदो भगवानै हुनुहुन्छ।
अब
तपाईँ चाहिँ
आमा त्यस्तो त नभन, म भगवान् भएको भए त अस्ति तिम्रो
होइन
एकदमै साँच्ची नै धन्यवाद भन्दा पनि ठुलो शब्दहरू म तपाईँहरूलाई दिन चाहन्छु है,
फिट गरिदिइहाल्थेँ नि।
त्योभन्दा अब ठुलो शब्द त होइन।
जतिले पनि। हजुर एकदमै म खुसी छु
ल ल
तपाईँहरू यस्तो अब होइन बाटो अब कस्तो छ अहिले, बाटो त्यस्तो भत्किरहेछ अब यस्तो
हजुर। हजुर हजुर, बाटो मेरै लागि भनेर है कति टाढोबाट आउनुभएको छ
होइन,
टाढोबाट
तपाईँहरू है।
मेरो काम पनि थियो हो, मैले टक्क सम्झेँ यहाँ पनि गइहाल्छु भनेर
हजुर हजुर हजुर,
हजुर अब
चाहिँ आएको नि त।
धेरै हजुर
अरूलाई त अब अरूले अब अरू मैले धेरैजना अस्ति पनि भनेँ, मैले युट्युबरहरूलाई रिक्वेस्ट गरेँ तपाईँहरूकोमा प्लिज हाली मात्रै दिनुहोस् न तपाईँहरूले यसो मेरो है, मैले उयो पनि गरिनँ होला, मैले फेसबुकमा पनि लेखेर हालेँ।
धेरै हामीले रिक्वेस्ट गरेको थियौँ।
त्यो जुन बेला चाहिँ हामीलाई डायलिसिसको एकदमै प्रब्लम भयो पैसा नभएर, त्यो दिन चाहिँ मैले अब केही भएन, उपचार उपाय नै आएन। लास्टमा मैले मेरै फेसबुकमा लेखेर हालेर सबैलाई रिक्वेस्ट गरेँ, भाइको फोटोहरू पनि हालेर, मलाई चाहिँ एकदमै पैसाको जरुरत छ, अब जो हुन्छ मेरो साथीभाइ जतिजनाले पनि है दिनुभयो अलिअलि, बिचरा उहाँहरूले पनि जुटाइदिनु भयो अलिअलि डायलिसिस गर्ने एउटाको। अन्त अब है उहाँहरूले जुटाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दिन्छु म है।
अन्त अहिलेसम्म दाजु कतिपल्ट आएछ यहाँ
यहाँ त अब 3-4 पल्ट जस्तो
3-4 पल्ट भइसक्यो
भइसक्यो?
भइसक्यो होला। हजुर
भइसक्यो।
त्यति 3-4 पल्टमा तिम्रोमा आउँदाखेरि मैले पैसा ह्यान्डओभर गर्दाखेरि म यहाँबाट गएपछि तिमीलाई कहिले पैसा मागेको छु त्यस्तो छ मेरो कि छैन?
हजुर माग्नु भएको छैन, होइन छैन छैन।
यो पनि हाम्रो युट्युब फ्यामिलीहरूलाई बताऊ है।
एकदमै दादा चाहिँ एकदमै एकदम दिल खुल्ला दिलको हुनुहुन्छ है। एकदमै जति उहाँबाट उठ्नु तपाईँहरूले सपोर्ट गर्नुभएको छ त्यति नै पैसा यहाँनिर दादाले लिएर आउनुहुन्छ है। एकदमै उहाँले एउटा त्यस्तो केही राख्नुहुन्न है, एकदमै राम्रो हुनुहुन्छ दादा मेरो लागि बिमारी।
बिमारीको पैसा मैले राखेर नि के गर्नु?
हजुर एकदमै उहाँ।
तपाईँहरूले आज मलाई जस्तो पठाइदिनु भयो त्यो राख्छु म हाँसी हाँसी, तर यहाँबाट क्यामेरा बन्द गरेर भाइ म
हजुर हजुर एकदमै
हजुर
यहाँबाट यति लान्छु ल, त्यो चाहिँ म जिन्दगीमा मलाई मन पनि पर्दैन त्यस्तो, निन्द्रा लाग्दैन नि केटा हो, त्यसो गऱ्यो भने सुत्दै हुँदैन नि है।
हजुर, त्यस्तो चाहिँ हुनुहुन्न है दादा एकदमै। हजुर हजुर एकदमै। हजुर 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 एकदमै हुन्छ दादा, हुन्छ।
म जान्छु भने ल ल, यो चिया खानु फेरि अन्त दुध लिनुहरू जानुपर्छ होला, जाने चिया नखाउँ ल, जान्छु, होस् होस्, अस्ति खायो त चिया,
चिया पिउनुहोस् न, चिया पिएर जानुहोस्। हजुर चिया पिएर जानुहोस् न। होइन चिया चाहिँ चिया पिएर
खाना खान्छ भाइ अब हामी
ल खाना जान्छ नि त, ल
ए हो, खाना खानु हुन्छ
खाना टाइम पनि भयो नि त फेरि।
ल ल, एकदमै ठिकसँग बस्नु हो।
हुन्छ हजुर हुन्छ
ल तिमीलाई पनि धेरै धेरै धन्यवाद है। आमा भाउजूको त खास छ नि झन् खेला, पुरा साथ दिन्छ हो।
एकदम साथ
यो राखिराख त ल
हुन्छ हुन्छ सो मच
हुन्छ।
ल, हेरौँ अब के हुन्छ, हजुरहरूले सपोर्ट चाहिँ गर्नु है भाइहरूलाई।
हुन्छ, एकदम डेली भिडियो भ्लग हेरिरहेको छु हामी।
ल ल ल, भ्लग चाहिँ हेर्नु है भाइ ल, मेरो अरू केही छैन ल, भ्लग मात्रै हेर्ने हो ल भाइ।
हुन्छ।
ल लौ त लाग्यो है त हामी सर र फेरि है। जुत्ता लगाइहालौँ ल, यत्तिकै त कहाँ हिँड्नु हो, यहाँ हेर्नु है। छ्याक्कै आइसला के ढोकेको, ए पर मन्दिर रहेछ नि त है। लौ त जाउँ त है त्यसो भने। आम्मामा क्वाँ क्वाँ गर्छ, दैलोहरू देख्नुपर्छ होला है। मेरो ओ रोड पिङ छ त अन्त, स्वाँ स्वाँ पो त गर्छ त, कति चाहिँ भयो भगवान्। ओके फिङ्गर प्रिन्ट दिउँ। ओ my God, 31 checking हुँदो रहेछ। ल हामी अब साथै भेगा मल पुगेर बुवा र ममालाई झ्याम्मै रिसिभ गरौँ है। झ्याम्मै आइपुग्यो है त हामी भेगातिर, म्याडम र सरलाई लिनु।
गरम भयो, गरम।
गरम रहेछ। के लिनु भएन भेगाबाट?
पाएन, किनेन।
किन?
पाएन।
कलरै पाएन?
के छ तातो तपाईँहरू?
बाहिर बसेको
बाहिर बसेको बसेकै।
बाहिर खतरनाकै छ गर्मी हो।
काम छैन भने त।
अब कता हो भन्नु त?
अब भुँडी पेट भर्नु, पेट भर्नु क्या?
जानुपर्छ होला है।
कति बज्यो?
कहाँ खाना खान जाने हो?
3:30 भयो, पेट भर्यो, अहिले सबलाई रिस उठ्छ फेरि भोक लागेर क्या।
3:30 त कहाँ भयो? 3:19 भयो।
त तिनै भनेको 3:30 त भयो, सबलाई भोक लागेर।
र यहाँबाट फेरि हामी लिने हो युटर्न।
विधान मार्केट जानुपर्छ है म त।
उयो विधान मार्केट जान्छ भने म रुममा बस्दै गर्छु ल।
किन जाँदैनौ?
अह, सक्दिनँ म, गरम चाहिँ एकदमै सहनै सक्दिनँ क्या।
के साह्रो त?
उहाँहरूलाई मार्केटमा छोडिकन चाहिँ केटा चाहिँ आइपुग्यो रुममा है। अब मजाले गर्ने हो, के गर्ने हो, लन्च गर्ने हो। ए, फर्स्टमा रहेछ पिकल्स होइन, सल्ट होइन, अनियन एन्ड चिल्ली, अनि यो के हो, दाल, ब्ल्याक दाल एन्ड राइस एन्ड आलु भुजिरी। बास, यति चाहिँ हो मेरो खाना है। मुमाहरू चाहिँ उतै मार्केटमै खाएर आउनुहुन्छ है, अनि म पनि खाने अब मजाले होइन। What time, exactly time चाहिँ कति भएको छ भन्दाखेरि चाहिँ अहिले अम्बो या 4:17मा चाहिँ मेरो हुँदैछ के लन्च है त। लु फटाफट खाने। अनि हजुर सबैजनालाई धन्यवाद है, युके फ्यामिलीलाई मुटुबाट धन्यवाद है, प्यारो भाइको लागि तपाईँहरूले सोचेर है बुझेर पठाइदिनु भयो, मलाई पनि 5000 पठाइदिनु भयो, thank you very much. म पनि यताउति जाँदाखेरि युज गर्छु पैसा होइन, त्यो। अनि अलिअलि जम्मा पनि गर्दै गर्नुपर्छ है। कोही बेला अब हामी भ्लग गर्छौँ, कोही बेला क्यामेरा फ्युज हुनसक्छ, कोही बेला यो माइक बिग्रिन सक्छ होइन, त्यस्तै हो, थुप्रै हुन्छ। तर नि अब त्यो हुँदैन सोचेको जस्तो कतिवटा चिजहरू, त्यस्तै हो। अनि अब मजाले खानासाना खाने, त्यसपछि हेरौँ के हुन्छ है, के हुन्छ कसो हुन्छ, हेर्दै गर्नु होला भ्लग है। खाना खाएर केटा चाहिँ अलिकति काम गर्दै थियो, एडिटिङ त्यो गर्दा गर्दा चाहिँ मलाई निन्द्रा लाग्यो क्या, झ्याप झ्याप। त्यहाँदेखि चाहिँ म चाहिँ झ्याप्पै निदाएँ हो, झ्याप्पै निदाएर चाहिँ अहिले चाहिँ म झ्याम्मै उठेँ हो। यतिखेरको 8:20-30 हुन आँटेको छ, मुमाहरूको रुम पनि सिफ्ट भयो है। 20 कतिमा थियो, 9मा थियो, 8मा आयो मुमाहरू। औ my God, so chilled. झ्याम्मै निदाएर होइन, झ्याप्पै सुतेर चाहिँ झ्याम्मै उठेको। कस्तो लाग्यो तपाईँहरूलाई?
अब नुहाइधुवाइ गरेर पसिनै पसिना भएर आएर सिटिक्क भएर बसेको छु। अब खानुलाई जान्छु, लिएर आउँछु, त्यहाँ मजाले बसेर हामी फ्यामिली बसेर खाने हो। त्यहाँ भोलि बिहान फेरि अर्को डक्टर छ ब्लडको, त्यसलाई भेटाउने हो। भेटाएर चाहिँ अब त्यही हो, अब त्यस्तै छ।
यस।
जिन्दगी यस्तै।
बुवा नुहाइधुवाइ गरेर चाहिँ ऊ पर टार्जन बनाइदिइराख्नु भएको छ खिर्कीमा चाहिँ अब फेरि हो।
टार्जन बनाउने मान्छे यो मान्छे हो।
खिर्कीमा टार्जन बनाइदिनु भएको हो। अनि त्यस्तै हो कथा हो। के भन्ने अझ, के भन्ने अब भोलि फेरि सानो छ बुवाको, क्यालकाटाबाट डक्टर को आउनुहुन्छ अरे?
Haematologist doctor Vishnu.
Doctor Vishnu आउनुहुन्छ भोलि होइन, त्यो चाहिँ आनन्दलोकमा। त्यो गरेर चाहिँ त्यहाँ हामी सुई चाहिँ कता हुन्छ त्यो चाहिँ थाहा छैन, होइन, घुम्नै जाने हो कि हो, त्यो चाहिँ थाहा छैन।
घर जानुपर्छ, यो घुमेर मात्रै हुँदैन, घर जानुपर्छ, घरमा यसो बस्नु पऱ्यो। स्कुल भोलि पर्सि स्कुल छ, 15 अगस्त आउँदैछ, त्यहाँ यसो के कसो हो। आज म दुईवटा कतिवटा उसमा हामी मिटिङहरू थियो, जानु पाइनँ। आज हाम्रो होइन, हाम्रो दसैँ थियो, दसैँमा हामीले दसैँमा रमाउनु पाइएन, यहीँ हाम्रो क्वाती पुर्ने थियो, त्यो खानु पाइएन घरको कसैले पनि।
त्यो त अघि पनि भन्नुभयो त अब। त्यो त अघि पनि भन्नुभयो।
अब दसैँको लागि यतैतिर आएर बस्नु पऱ्यो, के गर्नु अब, यस्तै छ जिन्दगी, हामी यस्तै हो, यस्तै हुनुपर्छ।
कथा चाहिँ त्यस्तै हो। त्यो भन्दै आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो सबले, bye bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.